हिन्दू नेपालीहरूको दोस्रो महान पर्व तिहार अन्तर्गतको भाइटिका आज रूपन्देहीमा हर्षोल्लासका साथ मनाइएको छ। दाजुभाइ र दिदीबहिनीको बीचको आत्मीयता, स्नेह र सुमधुर सम्बन्धलाई झनै प्रगाढ बनाउने यो पर्वमा एक अर्कालाई सप्तरङ्गी टीका लगाएर दीर्घायु र समृद्धिको कामना गरिएको छ।
प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका लगाएका छन्। यमपञ्चक समेत भनिने तिहारको पाँचौं एवं अन्तिम दिन आज भाइटीका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु र आरोग्य ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको हो। आज भाइटीका लगाएसँगै नेपालीहरूको दोस्रो चाड तिहार पनि समाप्त हुँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य एवं ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं ज्योतिष ओमनाथ नेउपाने बताउनुभयो।
तिहारको महत्त्व भनेको के हो भने यमुनाले आफ्नो भाइ यमराजलाई बोलाएर आज टीकाकरण गराउनु भएको। त्यसो भएको हुनाले यमुनाबाट आशीर्वाद लिएर यमराजजीले चाहिँ टीकाकरण भएको यम पञ्चक हो। 5 दिनसम्म यो मनाइन्छ।
भाइटीका लगाउन आज दिनभर बाधा नभए पनि साइत खोज्नेहरूका लागि समितिले मध्याह्न 11:39 बजेको अभिजित मुहुर्तको समय उत्तम भनी सार्वजनिक गरेको थियो। आज लक्ष्मी पूजाको दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, परशुराम गरी अष्टचिरञ्जीवी चित्रगुप्त, यमराज, यमुना र धर्मराज गणपति आदि वनस्पतय देवताको समेत पूजा आराधना गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फुलका माला लगाइदिएका छन्।
सबै जम्मा भएर टिका लगाइयो, कति रमाइलो भयो। सबै जम्मा हुँदाखेरि यो मन कति खुसी लाग्यो, रमाइलो भयो। यस्तो दिन फेरि फेरि पनि छिटै छिटै आओस्।
तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यको प्रतीक कपडा, दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।